नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। आज मिति 2081 3 महिना 31 गतेका दिन सङ्घीय लोकसेवा आयोगले 2081-82 को वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र सो सम्बन्धी कुन विज्ञापन कहिले खुल्छ भन्ने जानकारी तपाईहरुको माझमा मैले लिएर आएको छु। तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाई कुन विज्ञापन खुल्दैछ, कहिले खुल्दैछ भन्ने चाहिँ जानकारी थाहा पाउन चाहनुहुन्छ भने तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारणले ध्यान दिएर हेर्नुहोला कुन विज्ञापन कहिले खुल्छ। भर्खरै मात्रै वार्षिक कार्यतालिका 2081-82 सङ्घीय लोकसेवा आयोगले प्रकाशन गरेको छ र सो कार्यतालिकामा व्यवस्था भएको र प्रकाशन भए बमोजिम सूचना यस प्रकार रहेको छ। शाखा अधिकृतको विज्ञापन चाहिँ मङ्सिर अन्तिम बुधबारमा हुनेछ। नासु अप्राविधिक तर्फको विज्ञापन चाहिँ पुसको अन्तिम बुधबार 2081 मा हुनेछ। नासु सरह प्राविधिक तर्फको विज्ञापन चाहिँ 2081 माघको अन्तिम बुधबार हुनेछ। खरिदार अप्राविधिक तर्फको विज्ञापन चाहिँ 2081 फागुन अन्तिम बुधबार हुनेछ। खरिदार सरह प्राविधिक तर्फको विज्ञापन चाहिँ 2081 चैत अन्तिम बुधबार हुनेछ। यसै गरी बैङ्क तर्फको चाहिँ नेपाल राष्ट्र बैङ्कको विज्ञापन चाहिँ 2081 साउन भदौमा हुनेछ र कृषि विकास बैङ्कको विज्ञापन चाहिँ 2081 को पुस माघ महिनामा हुनेछ। नेपाल बैङ्क लिमिटेडको विज्ञापन चाहिँ 2081 माघ फागुन महिनामा हुनेछ र यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको विज्ञापन चाहिँ 2081 को फागुन र चैत महिनामा विज्ञापन हुनेछ र नेपाली सेनातर्फ अधिकृत क्याडेट चाहिँ 2081 को साउन भदौमा विज्ञापन प्रकाशन हुनेछ। यसै गरी बिल्लादार प्रथम पटक चाहिँ यसको विज्ञापन 2081 को कार्तिक मङ्सिर महिनामा हुनेछ। बिल्लादार दोस्रो पटक चाहिँ फागुन चैत महिनामा हुनेछ। सैन्य विभिन्न फलोवर्स प्रथम पटक चाहिँ असोज कार्तिक 2081 को असोज कार्तिकमा चाहिँ हुनेछ। सैन्य विभिन्न फलोवर्स दोस्रो पटक चाहिँ फागुन चैतमा हुनेछ। नेपाल प्रहरीको विज्ञापन चाहिँ प्रहरी निरीक्षकको विज्ञापन 2081 को साउन भदौमा हुनेछ। सहायक प्रहरी निरीक्षकको विज्ञापन 2081 साउन भदौमा प्रकाशन हुनेछ। यसै गरी प्रहरी जवानको विज्ञापन चाहिँ 2081 को असोज कार्तिक महिनामा हुनेछ। र यसै गरी सशस्त्र प्रहरी बल नेपालको निरीक्षक पदको विज्ञापन चाहिँ 2081 को भदौ र असोज महिनाभित्र चाहिँ हुनेछ। यसै गरी सहायक सशस्त्र प्रहरी निरीक्षकको विज्ञापन चाहिँ 2081 को पुस माघ महिनाभित्र विज्ञापन प्रकाशन हुनेछ र यसै गरी सशस्त्र प्रहरी जवानको विज्ञापन चाहिँ 2081 मङ्सिर पुस महिनाभित्र प्रकाशन हुनेछ। यसै गरी अनुसन्धानको विज्ञापन चाहिँ अनुसन्धान अधिकृतको विज्ञापन 2081 को भदौ असोज महिनाभित्र प्रकाशन हुनेछ। अनुसन्धान सहायकको विज्ञापन 2081 को भदौ असोजभित्र नै प्रकाशन हुने जानकारी छ। र यसै गरी सहायक सूचकको विज्ञापन चाहिँ 2081 को माघ फागुन महिनाभित्र प्रकाशन हुने जानकारी रहेको छ। सङ्गठित संस्थाहरूको विज्ञापन यहाँ मुख्य मुख्य संस्थाहरूको मैले लिएर आएको छु। नेपाल आयल निगमको विज्ञापन चाहिँ 2081 को साउन भदौ महिनाभित्रमा प्रकाशन हुनेछ। नेपाल विद्युत प्राधिकरणको विज्ञापन 2081 को भदौ असोज महिनाभित्र प्रकाशन हुने जानकारी रहेको छ। नेपाल वायु सेवा निगमको विज्ञापन 2081 को असोज कार्तिक महिनामा हुने जानकारी रहेको छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विज्ञापन 2081 को मङ्सिर पुस महिनाभित्र प्रकाशन हुनेछ। नागरिक लगानी कोषको विज्ञापन 2081 को पुस माघ महिनाभित्र प्रकाशन हुनेछ। यसै गरी नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमको विज्ञापन 2081को माघ फागुन महिनाभित्र प्रकाशन हुने जानकारी रहेको छ। यसै गरी कर्मचारी सञ्चय कोषको विज्ञापन 2081को फागुन र चैतमा हुने जानकारी रहेको छ साथीहरू। र प्रदेशतर्फको पनि वार्षिक कार्यतालिका अनुसार विभिन्न विज्ञापनहरू खुल्ने गर्दछ र सो सम्बन्धमा तपाईहरूलाई जानकारी दिनको लागि म अर्को भिडियो पनि बनाउनेछु। तपाईँले अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ र प्रदेशतर्फको कुन विज्ञापन कति बेला खुल्छ सो जानकारी पनि तपाईँ लिन सक्नुहुनेछ।